दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेस कम्युनिस्ट प्रतिको घृणा नै रासपाको पहिचान र पुँजी। पूर्व अर्थमन्त्रीहरूको समर्थनमा पराजय। प्युठानको 31 वर्ष लामो वामपन्थी वर्चस्व ब्रेक। प्रतिशोध साधेर केपी शर्मा ओलीलाई कारवाही गरियो भने मुलुक अर्को द्वन्द्वमा जान्छ, महेश बस्नेत। एमाले नेता प्रदीप गेवालीको प्रतिक्रिया, गम्भीर धक्का भयो, नेतृत्वको विकल्पमा पनि छलफल गर्नुपर्दछ। रासपाको सुनामीले दुई पूर्व प्रधानमन्त्री सहित शीर्ष नेताहरूको संसदीय यात्रामा ब्रेक। निर्वाचन आयोगले भन्यो, फाल्गुन 27 सम्म प्रत्यक्ष र समानुपातिक सबै मतगणनाहरू सकिनेछ। कार्की आयोगको प्रतिवेदनमा गोली हान्ने र गोली हान्न लगाउने दुवैलाई कारवाही गरिने सिफारिस। 2079 सालको निर्वाचनले खतराको घन्टी बजाएको थियो, हामी चुक्यौं, शर्मा। चुनाव हारे पनि थप जिम्मेवारी भएर देशको सेवा गर्नेछु, कुलमान घिसिङको प्रतिबद्धता। रासपाको लहर चिर्दै सुनसरीबाट आयो प्रतिपक्षको आवाज, दोस्रो पटक पनि निराशा भइन् गोमा। अमरेशका भतिजको उनपात, सर्लाहीमा काङ्ग्रेसका नेतामाथि कुटपिट, 3 जना घाइते, अस्पतालमा भर्ना। जेनजी आन्दोलनमा ओली र लेखक प्रमुख जिम्मेवार, कारवाही सम्बन्धी प्रतिवेदन। सर्लाही 4मा 35 वर्षको जनमत जफत भइसकेको छ। पुराना दलहरूका पदाधिकारी को को कहाँबाट पराजित भए त? पहिलो दल बनेको रासपाको चुनावी बाचापत्रमा यस्ता छन् आर्थिक सुधारका एजेन्डा। बदलिएको काङ्ग्रेसले किन बदल्न सकेन जनता र जनमत? नेकपाको ओह्रालो यात्रा 12 वर्षमा तेस्रोबाट चौथो हुँदै। कोशीमा 16 सिटको रासपा जितिसकेको छ भने क्लिन चिट नै पारिसकेको छ। सुनसरी 2मा रासपाका लाल विक्रम निर्वाचित, रामेछापमा रासपाका कृष्णहरि निर्वाचित। 4 महिनामा खुलेको श्रम संस्कृति पार्टीले जित्यो 3 सिट। हर्कबादको संसद यात्रा प्रवेश। प्रतिनिधि सभा चुनाव 388 प्रतिनिधि महिला मध्ये 14 जना मात्रै निर्वाचित। दुई पूर्व श्रम मन्त्री हार्दा अर्यालले जिते। म्यान पावर व्यवसायको अवस्था के होला? 4 जना मारिएको त्यो चुनाव र 1 जना पनि घाइते नभएको यो चुनाव। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रासपाको सुनामीले दुई पूर्व प्रधानमन्त्री सहित शीर्ष नेताहरूको संसदीय यात्रामा ब्रेक लगाएको छ। प्रतिनिधि सभा सदस्यहरूको यही फाल्गुन 21 गते सम्पन्न निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। यस निर्वाचनमा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र और समानुपातिकतर्फ 110 सिटका लागि मतदान भएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन प्रतिनिधि सभा विघटन गरेसँगै यो निर्वाचन गरिएको हो। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा मुलुकभरबाट जनलहर देखिएको छ। रासपा काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन्द्र शाह बालेनलाई पार्टीको वरिष्ठ नेता र प्रधानमन्त्रीको उम्मेदवारी बनाई निर्वाचनमा होमिएको थियो। त्यस्तै संसदीय अभ्यासमा अनुभवी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दल र अधिकांश शीर्ष नेताहरू भने यस निर्वाचितमा पराजित भइसकेका छन्। पराजय नराम्रैसँग भएका छन्। निर्वाचन आयोगको पछिल्लो मतगणना अनुसार रासपाको पक्षमा प्रत्यक्ष र समानुपातिकमा झन्डै दुई तिहाईको मत पुग्ने प्रष्ट देखिएको छ। यो समाचार हामीले तयार पार्दासम्म प्रत्यक्षतर्फ 165 निर्वाचन मध्ये रासपाले 125 क्षेत्रमा जित हासिल गरिसकेको छ। त्यस्तै समानुपातिकतर्फ पनि रासपाले 52,755 मत प्राप्त गरिसकेको छ। त्यसै गरी हालसम्म प्रत्यक्षतर्फ काङ्ग्रेसले 17, एमाले 7 र नेकपाले 7, श्रम संस्कृति पार्टीले 3 र राप्रपाले 1 स्थान हासिल गरिसकेका छन्। शीर्ष नेताहरूको को को पराजय भए त? लामो संसदीय अभ्यास गरिरहेको र अघिल्लो प्रतिनिधि सभा सदस्यमा सबैभन्दा ठूलो दल काङ्ग्रेस निर्वाचनमा निकै पछि परेको छ। काङ्ग्रेसका सभापति गगन कुमार थापा, महामन्त्री दय प्रदीप पौडेल र गुरुराज घिमिरे, सहमहामन्त्री फर्सु मुसलमान र उदय शमशेर राणा, प्रकाश रसाइली स्नेह पराजित भएका छन्। त्यस्तै वरिष्ठ नेताहरू डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, एनपी साउद, महालक्ष्मी उपाध्याय, दिना लगायत नेताहरू पनि पराजय भएका छन्। त्यसै गरी एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्षहरू गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ, विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू रघुजी महासेठ, लेखराज भट्ट, सचिवहरू भानुभक्त ढकाल, शेरधन राई, महेश बस्नेत र डाक्टर राजन भट्टराई पराजित भएका छन्। त्यस्तै वरिष्ठ ईश्वर पोखरेल, देवराज घिमिरे, प्रदीप कुमार गेवाली लगायत पनि पराजित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजय भएका छन्। उनको दलका सह संयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, भीम रावल, महेन्द्र राई यादव, राजेन्द्र प्रसाद पाण्डे, शक्ति बस्नेत लगायतका नेताहरू पनि पराजय भएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता कमल थापा लगायत पराजित भएका छन्। विक्रमसम्म 2048 सालदेखि निरन्तर लामो समयसम्म आफ्नो वर्चस्व कायम गर्दै आएको पार्टी नेकपा मजबुत पार्टी अर्थात् नेकपा मजदुर किसान पार्टी र यस निर्वाचनमा संसदीय यात्राबाट बाहिरिएको छ। सो पार्टीका नेता प्रेम सुनुवार लगायत कुनै पनि उम्मेद्वारले निर्वाचनमा सफलता हासिल गर्न सकेनन्। विक्रमसम्म 2064 को मधेस आन्दोलनपछि उधाएका मधेसवादी दल र तिनका शीर्ष नेताहरू पनि यस निर्वाचनमा पराजित भएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो, जनमत पार्टीका अध्यक्ष सीके राउत, आम पार्टीका अध्यक्ष प्रभु शाह लगायत शीर्ष नेताहरू पनि यस निर्वाचनमा पराजय भएका छन्। घेराबन्दीले गर्दा एमाले चुनाव हार्यो, तर नेतृत्व परिवर्तनतर्फ जानु हुँदैन, महेश बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा पार्टीले भोगेको पराजयको विषयमा पार्टीले आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। फाल्गुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा पार्टीले बेहोरेको हारको सन्दर्भमा पार्टीभित्र छलफल गरेर आधिकारिक धारणा सार्वजनिक गर्ने उनले बताएका हुन्। तर घेराबन्दीले गर्दा एमाले चुनाव हारेको उनको भनाइ छ। भदौ 23 र 24 गतेको घटनादेखि निर्वाचनसम्म राष्ट्रका सबै गतिविधिहरू चाहिँ अस्वाभाविक र अप्रत्याशित ढंगले अगाडि बढाइएको छन्, बढिरहेका थिए। बस्नेतले लोकतन्त्रसँग भने, हामीले चाहिँ निर्वाचन बहिष्कार गरेर प्रतिनिधि सभा हाम्रो संख्याको प्रतिनिधित्व नगराउने अथवा निर्वाचनमा भाग लिएर सही जनमत प्रकट हुने वातावरण बनाउने भन्ने थियो। हामीले दोस्रो विकल्प रोज्यौं। बस्नेत आफै पनि भक्तपुर 2बाट पराजय भएका छन्। पराजयको नैतिक जिम्मेवार लिएर पार्टी नेतृत्व परिवर्तन हुनुपर्ने भनेर पार्टीकै कतिपय नेताले उठाएको विषयलाई भने उनले अस्वीकार गरेका छन्। अब यो विषय पार्टीलाई ध्वस्त बनाएर जाने कि पार्टीको विघटनको दिशामा जाने कि पार्टीलाई फेरि अगाडि बढाउने कुरा हो। अहिलेसम्म एमालेका साथीहरूले म परिवर्तन गराउँछु, पार्टी परिवर्तन गराउँछु भन्नुहुन्छ, यस्तो राम्रो नहुने बताएका छन्। मत परिवर्तन गरेका साथीहरूलाई अब हामीले कन्भिन्स गराउनु पर्छ, किनभने जुन खालको सोसल मिडिया मार्फत हामी विरुद्ध ठूलो भरम सिर्जना गरियो, राष्ट्र अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर हामीलाई पराजयता गरे, एमाले विरुद्ध लाग्यो, त्यो हुँदाखेरि अब हाम्रा साथीहरू पनि कतिपय भरममा परेर कतिपय पार्टीलाई एकपटक सच्याउने मौका दिन भनेर पनि भन्न सक्छ, तर त्यस्तो हुन सक्दैन। एमाले भनेको केपी शर्मा ओलीको नेतृत्वमा चल्नु पर्दछ। चाहे खरानी नै धस्न किन नपरोस्, हामी खरानी धस्न तयार छौँ। जे सुकै होस्, 7 पार्टी एमाले ल्यायो, 7 पार्टी होइन एक पार्टी पनि अर्थात् एक जित पनि हात नपारे पनि एमालेको नेतृत्व केपी शर्मा ओलीले गर्नुपर्ने भन्दै महेश बस्नेतले अडान लिएका छन्। हामीलाई गोल बन्दी पारेर बाहिरबाट बल हान्ने काम गरियो, एमालेलाई घेराबन्दी पारियो, तर एमाले घेराबन्दी परेर यो निर्वाचन हारे पनि नेतृत्व भनी परिवर्तन गर्न नहुने, एमालेको नेतृत्व केपी शर्मा ओलीले बाहेक अरू कसैको हातमा जान नहुने भन्दै महेश बस्नेतले केपी शर्मा ओलीप्रति यस्तो वर्चस्व कायम गरेका छन्। कार्की आयोगको प्रतिवेदन, गोल हान्ने र हान्न लगाउने सबैलाई कारबाही गर्न सिफारिस गरिएको छ। जेनजी प्रदर्शनका क्रममा भएका घटनाहरूको जाँचबुझ गठित आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। आयोगका संयोजक गौरी बहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगी युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएका हुन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूकै अगाडि आफूले प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको संयोजक कार्कीले बताएका छन्। उनले भन्ने प्रतिवेदन कार्यान्वयनमा गएन भने र सार्वजनिक भएन भने जेनजीका युवाहरू फेरि अर्को आन्दोलनमा आउन सक्छ, त्यसकारण यो सामना गर्न तयार नहुने हुनु हुँदैन, त्यसैले यसको कार्यान्वयन गर्नुपर्ने बताएका छन्। गोली हान्ने र हान्न लगाउने सबै कारबाहीको सिफारिस। आयोगले प्रदर्शनका क्रममा 23 र 24 गते भएको घटनाको सूक्ष्म छानबिन गरेको छ। 23 गते किशोरहरू ज्यान जाने गरेको हामीले घटना देखेका छौँ। घटनामा संलग्न सबैलाई कारबाही गर्नुपर्दछ सिफारिस गरिएको छ र सिफारिसमा त्यही भनिएको छ। दोषीहरूको नाम भन्ने प्रतिवेदनमा सार्वजनिक भएको छैन र खुला गर्न चाहेनन् उनले। न्युज नेपाल टिभीसँग उनले बताए अनुसार हाम्रा किशोरहरूको र किशोरीहरूको मृत्यु भएको छ। उनीहरूलाई शहीद बनाउनलाई कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका हौं। कार्कीले भने त्यो सिफारिसमा गोली हान्ने र हान्न लगाउने, गोली हान्ने सबै पक्राउ पर्नुपर्ने र जो जो जिम्मेवार छन् सबैलाई कारबाही गर्नुपर्ने बताइएको छ। कसैलाई पनि बचाउन खोजिएको छैन। प्रतिवेदन बुझाउन ढिलाइ भएको विषयमा सञ्चार माध्यममा आएका विभिन्न आकलनबाजीलाई संयोजक कार्कीले खारेज गरेका हुन्। कसैलाई बचाउन वा चुनावको नतिजा कुरेर प्रतिवेदन बुझाउन ढिला नगरिएको उनले प्रश्न पारेका छन्। उनले भने इलेक्सनको रिजल्ट हामीले कुरेको होइन, त्योसँग हामीसँग केही मतलब छैन। कसैलाई पनि कारबाहीबाट बचाउन खोजिएको भन्ने कुरा पनि सत्य होइन। जो दोषी देखिएका छन् उनीहरूलाई कारबाहीको सिफारिस गरेका छौँ। अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट अगाडि नै सकिएको भए यसले चुनावलाई नै असर पर्थ्यो कि भन्ने कुरा यहाँ आएको छ। देश, जनता र शहीदहरूको पक्षमा काम गरेको भन्दै उनले प्रतिक्रिया दिएका छन्। आफूहरूलाई कुनै डर वा त्रास अप्ठ्यारो कुनै नपरेको बताएका छन्। सरकारले जाँचबुझ आयोग ऐन अनुसार घटनाको सत्य तथ्य पत्ता लगाउन र दोषी उप कारबाहीको सिफारिस गर्न उक्त आयोग गठन भएको बताएका छन्। उक्त आयोग गठन भएको छ। गठन भएको अब सबै को को जेल जाने हुन्। अब 2-4 दिन भित्रमै यहाँ जेल जानेको लर्को लाग्नेछ पक्कै पनि, किनभने पक्कै पनि लाग्नेछ लर्को। अब जाँचबुझ आयोगले प्रतिवेदन बुझाइसकेको छ। उसको प्रतिवेदनमा भनिसकेका छन् कार्कीले अब धेरै मानिसहरूलाई कारबाही गर्नुपर्नेछ, होइन भने अप्ठ्यारो पर्नेछ। त्यसैले पनि हामी हेर्न सक्छौँ, देख्न सक्छौँ र हामीले बुझिरहेका छौँ। अब जसरी पनि अब कारबाही हुन्छ। त्यो कार्यक्रमको र त्यो उसको भोगाई र त्यस दिनको 23 र 24 गतेको भोगाईको एउटा कार्यवाह केपी शर्मा ओली र गृहमन्त्री त्यति बेलाका रमेश लेखक पक्कै पनि कारबाही पर्ने छन् भन्ने कुरा यहाँबाट स्पष्ट भएको छ। कहिले हुन्छन् तर 1-2 दिनमै हुन सक्ने हामीलाई जानकारी प्राप्त भएको छ। अमरेशका भतिजा उन्मान्ध सर्लाही काङ्ग्रेस नेतामाथि आक्रमण, घाइते अस्पतालमा। सर्लाहीको बलरा गाउँपालिका 4 मा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रमुख जिल्ला अधिकारी डाक्टर कोमललाई आक्रमण भएको छ। 4 राजेश सिंहको घरमा पूर्व तथा सुनिल सिंहको घरको उत्तरतर्फ सोही बाटोमा आक्रमण भएको हो। काङ्ग्रेसका स्थानीय युवा नेता नवीन कुशवालले जानकारी दिएका छन्। डाक्टर सिन्हा आफ्नो छोरा र नातिसँगै स्कर्पियो गाडीमा बसेको अवस्थामा केही व्यक्तिहरूले ज्यान लिने गरी सिधै ताकेर झट्का आक्रमण गरेको बताइएको छ। गाडीमा सिधै प्रहार गरिएको थियो। नाति भने केही भएन, उनलाई भने चोट लागेको छ। सर्लाही 4 का राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित भएका अमरेश कुमार सिन्हाका भतिजा तथा राष्ट्रिय अनुसन्धान कार्यालय धनुषाका सूचक गोपाल कुमार सिंह बराल 4 का पंकज कुमार झाले आक्रमण गरेको सिंहले जानकारी दिएका छन्। आक्रमणबाट घाइते भएका डाक्टर कमलेश्वर सिन्हालाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। आक्रमणकारीहरूले हानेको झट्का रोक्ने क्रममा हात र शरीरका विभिन्न भागमा चोट लागेर घाइते भएको सिन्हाले बताएका छन्। यस घटनाप्रति नेपाली काङ्ग्रेस सर्लाही क्षेत्र नम्बर 4 ले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। डाक्टर सीमानन्दमाथि ज्यान लिने गरी आक्रमण भएको आरोप लगाउँदै काङ्ग्रेसले दोषीमाथि कानुन बमोजिमको कारबाही गर्न प्रशासन मार्फत माग गरेको छ। जसरी पनि कारबाही हुनुपर्ने बताएको छ। हार जित सबै आफ्नो ठाउँमा छ, तर यसरी व्यक्ति प्रहार गरेर व्यक्तिको ज्यान लिने गरी यसरी गर्नु राम्रो नभएको बताइएको छ। जेनजी आन्दोलनमा ओली र लेखक प्रमुख जिम्मेवारी भएका प्रतिवेदनलाई अब कसरी उल्ट्याएर कारबाही गर्ला त, त्यो भने दिनले बताउनेछ। अब कारबाही भने पक्कै पनि हुने देखिएको छ। काङ्ग्रेस र कम्युनिस्टहरूप्रतिको घृणा नै रासपाको पहिचान र पुँजी बन्न पुगेको छ।
विशिष्ट चित्रकार जेनजी आन्दोलन पश्चात सम्पन्न विशेष निर्वाचनको परिणाम तिनै विशिष्टताका प्रभावित भयो। यस देशले मतान्तर निकै गहिरो बुझिसकेको छ। तत्कालै देख्न सकिने चार अन्तर सम्बन्धी सङ्केतबारे पनि विमर्श थाल्न आवश्यक देखिएको छ। एक, राजनीतिक र सामाजिक आन्दोलनको इतिहास विरासत भएको कम्युनिस्ट एवं लोकतान्त्रिक पार्टीहरू एक मुष्ट खारेज भएका छन्। दुई साल यता आन्दोलन वा सावा ब्याजका हिसाब किताब गरिरहेका जोसुकै वैचारिक मान सम्मानका हुन् वा जेसुकै हुन्, ती अनुसारका दुर्व्यवहार गर्न नसक्ने ती दलहरूप्रतिको अविश्वासले नै नयाँ राजनीति पुँजीवादीहरू खडा भएको प्रष्ट देखिएको छ। ती त्यसरी नै आर्जित हुनु पुगेको आक्रोश, अविश्वास र घृणताको पुँजी डिजिटल आत्मवृत्तिमा परिचालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको छ। चार निर्वाचनबाट प्राप्त अत्यन्त बलियो आम वैधता नयाँ पुँजी लोकतन्त्रको मजबुतीमा खपत हुन्छ वा दुनियाँभर देखिएको दक्षिणपन्थीको दौड सामेल हुन्छ, यो भने हेर्न बाँकी नै छ। प्रश्न खडा भएको छ। पहिलो बुँदामा कुरा थालौं। नेपाली काङ्ग्रेस वामपन्थी रुझान भएको गैर कम्युनिस्ट पृष्ठभूमिबाट निर्मित राजनीतिक पार्टी थियो। भारतको लोकतान्त्रिक आन्दोलनमा सहभागी नेताले ऊ बेला चल्तीमा रहेको समाजवादीको दीक्षा ग्रहण गर्दै रचेको राजनीतिक संरचना थियो काङ्ग्रेस। समयक्रममा काङ्ग्रेसले सो वैचारिक धारा लगायतको गम्भीरता र गहिराई सहित अध्यापित गरेन। यस दलमा सक्रिय अत्यन्त सानो सङ्ख्यामा नेता परिचालन भए। के के भए भए हुँदा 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 काङ्ग्रेस पनि कहिले ठुलो पार्टी बन्यो, कहिले सानो पार्टी बन्यो। काङ्ग्रेसलाई पनि निकै महत्त्वपूर्ण अवसरहरू पुरेका हुन्, अवसरहरू पाएका हुन्, तर पनि काङ्ग्रेसले आफ्नो वर्चस्व काम गर्न सकेन। उता नेकपा एमाले पनि उसलाई पनि निकै महत्त्वपूर्ण देखिएको हो, महत्त्वपूर्ण उसलाई पनि अवसर पाएको हो, दुई तिहाईको पनि पाएको हो, तर अहिलेसम्म केही हुन सकेन। एमाले पनि पत्ता साफ भयो। नेपाली कङ्ग्रेस पार्टी प्रचण्ड संयोजक रहेको पार्टी पहिलेदेखि नै पत्ता साफ भइसकेको पार्टी हो। अब प्रश्न उठ्ला, निर्वाचनबाट हासिल गरेको मजबुत आम वैधताको पुँजी कसरी उपयोग गरिन्छ? त्यो अब त्यो रासपालाई थाहा हुने कुरो हो। रासपाले कसरी अब जनतालाई भनेर उठाएका आवाजहरू कसरी अगाडि लैजान्छ, रासपालाई अब कस्तो खालको मत परिणाम आउँछ भन्दा पनि अब रासपाले गरेको मत परिणाम जनताले कस्तो आश्वासन अनुसारको साथ पाउँछन्, जनताले के पाउँछन्, यो सबैभन्दा पहिलो र विशेष प्रश्नको बिन्दु पुगेको छ। अब रासपाको प्रतिपक्ष, रासपाको बलियो प्रतिपक्ष भनेकै जनता हो। जनताले जिताएर पठाए, तिनै जनताहरू अहिले उनका प्रतिपक्षी बनिरहेका छन् र बन्नेछन्। त्यसरी पनि हेर्ने हो भने अब देख्न सकिन्छ कि रासपाले कति काम गर्न सक्छ। पुराना सबै स्वतन्त्र सखा भइसकेका छन्। हर्कवादको संसद प्रवेश। जेनजी विद्रोहपछि आफू मात्रै प्रधानमन्त्री बन्न योग्य पात्र रहेको दावी थियो हर्कराज साम्पाङ हर्कराज राईको। धरान उपमहानगरपालिकाका स्वतन्त्र उम्मेदवारी दिएर मेयर जितेका साम्पाङले जनश्रमदानबाट धरानवासीहरूलाई पानी खुवाए, भलै त्यसको विभिन्न खाले टीका टिप्पणी पनि हुन्छ। त्यही जनश्रमदानबाट साम्पाङले ख्याति कमाए। अहिले प्रतिनिधि सभा चुनाव अगाडि श्रम संस्कृति पार्टी खोलेर त्यसको अध्यक्ष बनिसकेका छन्। प्रधानमन्त्री बन्न नपाएका साम्पाङ चुनावबाट प्रतिनिधि सभाको सांसद भने चुनिएका छन्। मुलुकभर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लहर चल्दा सुनसरी 1बाट साम्पाङ 35,741 मत बटुल्दै जित हासिल गर्न सफल भएका छन्। उनी आफू एक्लै चुनाव जितेका छैनन्। हालसम्म उनले श्रम संस्कृति पार्टीले 3 सिट पनि जितिसकेको छ। उनी बाहेक भोजपुरबाट ध्रुवराज राई र खोटाङबाट आरएन राईले पनि चुनाव जितेर प्रतिनिधि सभाको टिकट काटिसकेका छन्। अब नजर समानुपातिकतर्फ। समानुपातिक तर्फको गणनामा पनि छ। राष्ट्रिय पार्टी कहलिन उनको पार्टीले देशभरको सदन मतको कम्तीमा पनि 3% हासिल गर्नुपर्ने हुन्छ। साम्पाङले आफ्नै फरक विद्रोही शैलीका कारण परिचित छन्। 2079 को स्थानीय तह निर्वाचनमा उनले धरानको खानेपानी समस्या समाधान गर्ने एक सूत्रीय एजेन्डा बोकेर चुनाव लडेका थिए। धरानवासीले उनलाई जिताएका पनि हुन्। विद्रोही र जिद्दी स्वभावका साम्पाङले आफ्नो उपनाम नै क्रान्ति राखेका थिए। वैदेशिक रोजगारीबाट फर्केपछि विद्रोही लाई मुख्य गरी उनले समाजमा देखिएका विधिहरूमा सडकमा एक्लै आन्दोलन गर्न थाले। पछि श्रमदान अभियान मार्फत 42 किमी अर्थात् 42 किलोमिटर टाढाको कोको कलाको खोलाको पानी दैनिक 10 लाखदेखि 11 लाख लिटर खानेपानी धरानमा उपभोक्ताहरूका लागि धरानमा झार्न सफल भए। विदेश बस्ने र लाहुरे समुदायबाट आर्थिक सहयोगको सङ्कलन गरेर सर्दु खोला किनारामा आकर्षण श्रम पार्क निर्माण गरेका छन्। पछि खानेपानीको परियोजना माग गर्दै उनले सङ्घीय सरकारको ढोका चहारे। त्यस क्रममा उनी धरानबाटै खाली गाग्री बोकेर सिंहदरबार पुगेका थिए। फेसबुकमा साम्पाङका लाखौं फलोवर्सहरू छन्। त्यही उनी छिन छिनमा अभिव्यक्ति दिइरहन्छन्। ती अभिव्यक्तिकै कारण उनीमाथि सामाजिक सञ्जालमा तीखो आलोचना पनि हुने गर्दछ। सञ्चारकर्मी र सञ्चार माध्यमहरूसँग अन्तर्वार्तामा पनि उनी आफ्नै शैलीको ठाडो अभिव्यक्ति दिने गर्दछन्। साम्पाङको पृष्ठभूमि कलाकार बन्ने सुरुमा 2064मा साम्पाङले आफ्नै शब्दमा मिसिङ हट नामको लोक आधुनिक म्युजिक क्लब निकालेका थिए, तर उनी साङ्गीतिक बजारमा जम्न सकेनन्। त्यसपछि उनी कहिले धरान, कहिले भाषा सेन्टर, कहिले अङ्ग्रेजीका शिक्षक बने त कहिले इरानदेखि अफगानिस्तानसम्म वैदेशिक रोजगारीका लागि हिँडे। विद्रोही र जिद्दी स्वभावका साम्पाङले आफ्ना उपनाम नै क्रान्ति राखेका थिए। वैदेशिक रोजगारीबाट फर्केपछि विद्रोही स्वभावलाई मुखतिर गर्न समाजमा देखिएका व्यतिथिहरू विरुद्ध सडकमा एक्लै आन्दोलन गर्न थाले। असन्तुष्टि धराने जनताले उनको विद्रोही आवाजलाई साथ दिए। त्यसैको नतिजामा उनी नेपाल फर्केको 3 वर्षमै धरानको मेयर जितेका थिए। अहिले प्रतिनिधि सभाको सांसद पनि बनिसकेका छन्। आफ्नै शैली छ उनको। 43 वर्षीय साम्पाङले पछिल्लो चुनावी घोषणापत्रमा हर्कवाद, प्रवृत्ति, संस्कृति र प्रवृत्ति दर्शनका परमेश्वर र व्याख्या आफै भएको दावी गरेका छन्। उनी पुराना दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपादेखि नयाँ भनिएका रासपा उज्यालो र नेपाल पार्टी 3 का नेताहरू खुला आलोचना गर्छन्। रासपा नेताहरूलाई विदेशी एजेन्ट भनेर सबैभन्दा बढी आलोचना गर्नेमा हर्क साम्पाङ राई पनि हुन्। उनी रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनको जमेरै आलोचना गर्छन्। तर उनी जुन संसद प्रतिनिधित्व गर्दैछन् त्यही रासपा 2/3 मतसहित पुग्दैछ। बालेनको नेतृत्वमा सरकार बन्ने भन्ने पनि निश्चित छ, प्रधानमन्त्री बालेन बन्ने त्यो पनि निश्चित छ। त्यसैले अब रासपाका नेता र उसको सरकारमा संसदमा सानै दल भए पनि साम्पाङको शैलीले निम्त्याउने विवाद कस्तो हुन्छ धेरैको प्रतीक्षा बनेको छ। साम्पाङले आइतबार सामाजिक सञ्जालमा लेखेका छन्, जनताले चुनिहालेपछि अब सबैले स्वीकार्न पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो, सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। बालेनलाई लक्षित गर्दै उनले थप अगाडि लेखेका छन्, नबोल्ने मान्छेले विस्तारमा उत्तर के दिन्छ, उसको उत्तर सुन्नलाई के गर्ने त? यस क्रममा बालेनले आइतबारै साम्पाङको अर्को स्ट्याटसमा कमेन्ट गरेर आफूले उनलाई धेरै माया गर्ने प्रतिक्रिया दिएका छन्। तपाईलाई सधैँ माया थियो र छ रहन्छ, तपाई र धरानलाई सधैँ माया, बालेनले लेखेका छन्। साम्पाङको विद्रोही रवैया संसदमा पनि रासपाको बालेन सरकारप्रति कडा रूपमा प्रस्तुत हुन सकिने आकलनबाजी गरिएको छ। हर्क साम्पाङ राईले कसैलाई छोड्दिनन् र छोड्नेवाला पनि छैनन् भन्ने प्रवृत्ति यहाँबाट पनि देखिएको छ। उनी भन्छन्, म कसैलाई छोड्दिन, म कसैलाई छोड्न पनि चाहन्न। मेरो मेन उद्देश्य भनेको देश र जनताहरूलाई समानुपातिक तर्फ लैजानु पर्दछ, केही न केही हिसाबमा भए पनि अगाडि लैजानु पर्दछ, केही न केही हिसाबमा भए पनि राम्रै तरिकाले लैजानु पर्दछ, देशलाई सुशासन कायम गर्न सिक्नु पर्दछ, देशलाई सुशासन कायम गरेर लगातार केही न केही प्रवृत्ति गरेर खाडीमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमै रोजगारीको सिर्जना गर्न सक्ने हाम्रो देशको क्षमता हुनुपर्नेमा हर्क साम्पाङ राईको विश्वास छ र आफूले गर्न सक्ने बताएका छन्। गोर्खा 2मा कविन्द्र हिजो जति मतान्तरले हारे आज उति नै अन्तरले जित गरेका छन्। गोर्खा क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी विजयी भएका छन्। उनले उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडीलाई शानदार मतान्तर सहित हराएका छन्। गोर्खा 2 मा कविन्द्रको कविन्द्रको वर्चस्वको संयोजक जुरेको छ। 3 वर्ष अघि 2079मा पनि मतान्तरले पराजित भएका थिए। 2079मा मतान्तरले भएका थिए। अहिले उनी आइसकेका छन्। आइतबार सम्पन्न मतगणनाको अन्तिम नतिजा अनुसार रासपाका उम्मेद्वार बुर्लाकोटी 26,660 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका दवाडीले 11,700 मत पाएका छन्। प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ न्यौपानेले अझै कम मत पाएका छन्। उनले 11,073 मत मात्रै पाएका छन्। 2079को निर्वाचनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 26,103 मत ल्याएर विजयी हुँदा बुर्लाकोटी 12,637 मतमा खुम्चिएका थिए। 3 वर्षको अवधिमा उनले 14,023 मत थपेर सधैँ माओवादीको गढ मानिने गोर्खा 2मा यसपटक पुरानो माओवादी हालको नेकपाको अवस्था दयनीय बन्न पुगेको छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार मिलन गुरुङ चक्रे अर्थात् चक्रे मिलनले पनि 3078 मत मात्रै पाए। अघिल्लो चुनावमा एमालेका उम्मेद्वार अब्दुल मियाले यहाँबाट 7000 भन्दा बढी मत पाएका थिए। गुण्डा नाइके चक्रे मिलन अर्थात् गुण्डा नाइके भनेर चिनिने चक्रे मिलनले अघिल्लो चुनावको तुलनामा निकै कमजोर उपस्थिति देखाएका हुन्। त्यसै त गुण्डा, त्यसैमाथि नाइके, गुण्डा नाइके भनेपछि जनता त्यसै पनि त्रासित हुने नै भए। यस्तो मान्छेले विकास के गर्ला र भनेर नपत्याएको हुन सक्ने भन्दै निकै आलोचना खेपिरहेका छन्। यति बेला विभिन्न ठाउँहरूबाट रासपाले जित निकालिसकेको छ। अब रासपाको सरकार बन्ने कन्फर्म भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सम्भवतः 29-30 भित्रमा पार्टीको तर्फबाट संसदीय दलको नेता चुनिन सक्ने पनि समाचार प्राप्त भएको छ।